नमस्कार, म अर्जुन ज्ञवाली। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका समाचारहरूलाई समीक्षा गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भर्खर भएको बेजिङ भ्रमण, चीन भ्रमण, जो यो करिब 9 वर्षपछि अमेरिकी राष्ट्रपतिको भ्रमण थियो, यो बेजिङ भ्रमण, यसलाई संसारले निकै चासोका साथ हेरेको थियो। किन पनि हेरेको थियो भने एकातर्फ मध्यपूर्वको युद्ध, अर्कोतर्फ निकोलस मादुरोको अपहरण, अमेरिकाले गरेको अपहरण र यस बीचमा इरान, इजरायल र अमेरिका युद्धमा अमेरिका पराजित हुँदै गइरहेको अवस्था, योभन्दा अगाडि दुई चरणमा पाकिस्तानमा भएको विशेष त इरान अमेरिका वार्ता पहिलो चरणको प्रत्यक्ष र दोस्रो चरणको अप्रत्यक्ष रूपमा भएको वार्ताको असफलताका बीच अमेरिकी राष्ट्रपतिको बेजिङ भ्रमणलाई धेरैले चासोका साथ हेरेका थिए र यो हेर्नु स्वाभाविक पनि थियो। तर करिब करिब यो सबै विशेष त अन्तर्राष्ट्रिय सम्पूर्ण सञ्चार माध्यमहरू, विशेष त पश्चिमा सञ्चार माध्यम पनि र चीन, रुस, इरान लगायत देशका आधिकारिक सञ्चार माध्यमहरूको समाचारलाई समीक्षा गर्दाखेरि यो मध्यपूर्वको जो कूटनीति थियो त्यो बाहिर जुन किसिमले प्रचारात्मक रूपमा अब यो भ्रमणबाट कुनै आशा र अपेक्षा राखियो, त्यस किसिमको परिणाम वास्तविक मध्यपूर्वको द्वन्द्वका विषयमा नरहेको कुरा अहिले बाहिर आएका छन्। र यो करिब करिब जो युद्धको प्रारम्भमा, मध्यपूर्वको युद्धको प्रारम्भमा रुसको जो धारणा थियो, यो युद्ध ट्रम्प र नेतन्याहु छट्याउन चाहन्छन्, तर यो युद्ध जति लम्बिन्छ त्यसले नै कि अब यो संसार रहँदैन या त मल्टिपोलर वर्ल्डमा जान्छ भन्ने जो रुसको धारणा थियो, विशेष त रुसको आधिकारिक जस्तो अलेक्जेन्डर दुगिन जस्ता त्यहाँका दार्शनिकहरूले जुन किसिमको धारणा व्यक्त गर्नुभएको थियो, करिब करिब मध्यपूर्वको यो अहिलेको युद्ध द्वन्द्व त्यतैतर्फ गएको चाहिँ देखिन्छ। र यस सन्दर्भमा अहिले नयाँ सञ्चार माध्यमहरूमा अब अरू नयाँ कुराहरू पनि खुलासा भएका छन् र कतै तेस्रो विश्वयुद्ध हुने त होइन, ट्रम्प र जो सी जिनपिङ बीचको बेजिङ वार्ता विशेष त ताइवानदेखि लिएर अन्य विषयहरूमा आआफ्ना मतहरू त्यहाँ रहे पनि मध्यपूर्वको विषयमा यसले खासै प्रगति हासिल नगरेको कोणबाट र पछिल्लो फेरि चीनले इरानलाई अमेरिका र इजरायली सैन्य अखेडाको प्रत्यक्ष सूचना प्रदान र विश्वव्यापी इन्धन र ब्याङ्किङ प्रणाली सम्बन्धी सूचना दिएको हुनाले अब इजरायल अमेरिकी ध्रुव यो सङ्कटमा रहेको भन्ने पनि छ, हैन। त्यसले गर्दा अब मध्यपूर्वको यो घटनालाई हामीले हेर्दाखेरि यो भ्रमण खासै चाहिँ फलदायी चाहिँ नबनेको चाहिँ देखिन्छ। त्यसले पश्चिमा सुरक्षा अब विश्लेषकहरू जस्तो पश्चिमा समर्थक तपाईँको के भन्दा पङ्क्तिहरू त्यति उत्साहित यो वार्ताबाट नरहेको देखिन्छ, यो भेटघाटबाट नरहेको देखिन्छ। अब ट्रम्पको बेजिङ भ्रमण त्यति फलदायी पनि भएन, फलदायी नभएको पनि रहेन, होइन। यसलाई के भन्दा बिचकै कोणबाट हेरौँ हामीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई हेर्ने हो भने। र अब कतिपय उनीहरूका वैश्विक इन्ट्रेस्टमा गिभ एन्ड टेक भयो, तर मूल यति बेला वैश्विक अब अमेरिका र चीन बीचको वैश्विक इन्ट्रेस्ट र प्रतिस्पर्धाको बीचमा भन्दा पनि संसारले यति बेला हेरेको भनेको मध्यपूर्वको द्वन्द्वको कोणबाट हेरेको थियो, जो इजरायल, अमेरिका र इरान युद्ध छ त्यो कोणबाट हेरेको थियो। फेरि त्यसमा चीन अप्रत्यक्ष रूपमा जोडिन्छ, हर्मुज जलडमरू जो इरानको नियन्त्रणमा छ। किन अप्रत्यक्ष रूपमा जोडिन्छ भने जस्तो प्रारम्भमै इरानले हर्मुज जलडमरूको तेल लैजानेहरूलाई उसले चाहिँ के भन्दा पेट्रो युआन होइन चिनिया मुद्रामा कारोबार गर्न इरानले त्यति बेलै सङ्केत गरेको थियो र त्यहाँबाट लैजाने जो पेट्रोल छ त्यसको के भन्दाखेरि भुक्तानी चिनिया युआनमा दिनुपर्ने भनेको त्यो डलर विस्थापित गर्ने एउटा अभ्यास अन्तर्गत इरानले त्यसलाई कार्ड भनौँ कि अथवा तपाईँको के भन्दा उसले चीनको निमित्त त्यो कार्ड भनौँ कि अथवा इरानको अब ट्याक्टिक्स भनौँ, त्यस्तो त हर्मुज जलडमरू क्षेत्रसँग पनि चीन जोडिन्छ। यसकारण वैश्विक अन्तर्विरोध टकरावका बीचमा कतिपय कुराहरू उनीहरूको सफल पनि भयो र मूल कुरा जो इरान, इजरायल र अमेरिका युद्ध र मध्यपूर्वको विषयमा यो भ्रमणले खासै प्रगति हासिल नगरेपछि अब इरानले पनि युद्धको तयारी गरिरहेको छ। मैले योभन्दा अगाडि नै तपाईँहरूलाई यो भिडियो सार्वजनिक गरेको थिएँ र स्वयं ट्रम्प र सी जिनपिङको वार्ता भइरहेको समयमा रुसले 35,000 किलोमिटर प्रहार गर्न सक्ने क्षेप्यास्त्रको परीक्षण गर्यो। सम्भवतः त्यो सन्देश बेजिङ र वासिङटन दुवैलाई दिएको देखिन्छ, किनभने 35,000 किलोमिटर प्रहार गर्न सक्ने क्षेप्यास्त्र भनेको त्यसले के भन्दा न्युयोर्क र वासिङटन डिसी जस्ता अमेरिकाका सहरहरू पनि निशानामा पर्न सक्ने खालको उसले आफ्नो चाहिँ के भन्दा शक्ति प्रदर्शन गर्यो त्यो ट्रम्प र सीको वार्ताको पूर्व सन्ध्यामा। त्यसले गर्दाखेरि यसको चाबी चीनसँग थिएन भने सायद अमेरिकाको चाहना हुँदो अथवा चीनको पनि चाहना हुँदो होइन, तर चीनको चाहनाले मात्रै पनि यसमा के भन्दा चाहिँ काम गर्दैन र अमेरिकी चाहनाले मात्रै पनि काम नगर्ने भयो, किनभने यसको अन्तर सम्बन्ध रुससँग जोडिएको भयो, इरानसँग जोडिएको भयो र मल्टिपोलर वर्ल्डसँग जोडिएका राष्ट्रहरूसँग जोडिएको कुरा रह्यो। र मध्यपूर्वको सन्दर्भमा अमेरिकी राष्ट्रपति ट्रम्पको बेजिङ भ्रमण पूर्ण रूपमा असफल भएको भन्दा पनि हुन्छ इरान, इजरायल र अमेरिका युद्धको सन्दर्भमा, किनभने जो अमेरिकनहरूको आयतल्ला खामेनीलाई मारेपछि इरानमा सत्ता पलट हुन्छ भन्ने उनीहरूको अपेक्षा थियो, त्यसमा उनीहरू पूर्ण रूपमा असफल भएर इरानले अमेरिकाको योजनाहरू मात्र असफल पारेन, मध्यपूर्वबाट अब ढिलो चाँडो अमेरिकनहरूलाई उठ्नुपर्ने अवस्थामा इरानले पुर्यायो। किनभने साउदी, कतार, दुबई, यमन होइन जस्ता राष्ट्रहरूमा जुन किसिमले इरानले आक्रमण गर्यो त्यसले मध्यपूर्वबाटै अमेरिका हिँड्नुपर्ने अवस्थाको सिर्जना जो इरानले गराइसकेपछि अहिले अमेरिकाले के भन्दाखेरि सुरक्षित अवतरण खोजेको छ, त्यसको निमित्त उसले चीन गुहारिराखेको छ। तर अब यहाँ समस्या के भइदियो भन्दा चाबी चीनसँग छैन। चीन के भन्दा मल्टिपोलर वर्ल्डको एउटा पार्ट हो, अब निर्णायक चाहिँ चीन होइन, किन भन्दा त्यहाँ रुस पनि छ, त्यहाँ अब इरान आफैमा शक्ति छ। फेरि अब इरानको त के भन्दा मल्टिपोलर वर्ल्डको एउटा लिडर, मुस्लिम विश्वको एउटा लिडर बन्ने अवसर पनि यसले सिर्जना गर्यो होइन, किनभने अब इस्लामिक विश्वको तपाईँको जुन के भन्दा बहुध्रुवीय विश्व अन्तर्गतको लिडरसिप भनेको इरानसँग गयो होइन। भनिसकेपछि अब इरानले यो अवसर उसले छोड्ने कुरा पनि त रहेन, त्यसले यहाँ आफ्ना इन्ट्रेस्टहरू छन्। त्यसले सम्भवतः ट्रम्पले चिनिया राष्ट्रपतिको नाडी छामे, त्यसले सम्भवतः यो सन्देश अब जो ट्रम्पको भ्रमणभन्दा पहिल्यै इरानी विदेश मन्त्री अब्बास आराघाचीको भ्रमण थियो, त्यसले पनि आफ्नो बटम लाइन के भन्दा चिनियाहरूलाई दिएको थियो भन्ने कुरा प्रष्ट रूपमा चाहिँ के भन्दा चाहिँ बुझ्न सकिन्छ। त्यसले यो अन्तर्विरोधका बिचमा मूलत चीनले मात्रै चाहेर इरान, इजरायल या अमेरिका युद्ध विराम हुन सक्ने अवस्था थिएन। अब ताइवानको विषयमा आफ्नो कुरा भयो, दक्षिण कोरियाको अमेरिकी सैन्य बेसको विषयमा चीन र अमेरिका बिचका कुरा भए, अथवा जापानको बिचको कुरा, यो चीन र अमेरिका बिचका कुराहरू भए। जस्तो नेपालकै सन्दर्भ भनौँ, नेपालमा पनि के भन्दा फेरि टिबेट अब त्यसै चीनसँगै जोडिन्छ ताइवान पछिको, यो द्विपक्षीय कुराहरू भयो। यो चीन र अमेरिकाको बिचबाट हल हुन सक्ने कुरा भयो कि जस्तो ताइवानको कुरा, साउथ चाइना सीको कुरा, अब दक्षिण कोरियाको कुरा होइन, अब जस्तो जापानको सैन्य बेस सम्बन्धको कुरा, नेपाल जस्ता तपाईँको दक्षिण एसियाली मुलुकहरूको विषय, यसमा रुसको भूमिका, इरानको भूमिका अथवा मल्टिपोलर वर्ल्डका अन्य राष्ट्रहरूको भूमिका गौण हुन्छ होइन। उनीहरू के भन्दा वाच एन्ड सीमा मात्रै हो, उनीहरूको भूमिका खासै छैन। यो एसियाली देशका उसमा हेर्ने हो भने, चीनको वरिपरिका राष्ट्रहरूको हेर्ने हो भने त्यो अमेरिका र चीन दुई पक्षबीच समाधान हुन सक्छ। तर मध्यपूर्वको कुरा त त्यो होइन। मध्यपूर्वको कुरा त चीन र अमेरिका बिचको डायलगले अर्थात् चीनको चाहनाले मात्रै त्यो समाधान हुन सक्ने विषय होइन, होइन। यसकारण पनि मध्यपूर्वको सन्दर्भमा ट्रम्पले जो अपेक्षा चीनबाट गरेका थिए त्यो अपेक्षा उनको पुरा हुन सकेन, त्यसले यसलाई असफल नै भन्नुपर्छ। अब यसपछि चीनले मध्यपूर्वको रणनीतिक समीकरणलाई उसले एउटा फरक कोणबाट चीनले चाहिँ नि हेरेको देखिन्छ अहिलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई हेर्दाखेरि। र अमेरिकी तथा इजरायली वायुसेना र नौसेनाका युद्धपोतहरूको चक्रव्यूह र प्रत्यक्ष अवस्थितिको गोप्य सूचना लाइभ लोकेसन चीनले इरानलाई हस्तान्तरण गर्न सुरु गरेको छ भन्ने कुरा अहिले चाहिँ के भन्दा बाहिर आएको छ। र अन्तर्राष्ट्रिय रक्षा सुरक्षा अधिकारीहरू, सुरक्षा विश्लेषकहरूले अमेरिकी प्रशासनले चिनिया प्रविधि र व्यापारिक कम्पनीहरूमाथि लगाएको आर्थिक प्रतिबन्ध निष्प्रभावी भएपछि इजरायल र अमेरिकाले इरानमाथि जो इतिहासकै सबैभन्दा घातक हवाई र स्थल सैन्य आक्रमण गर्ने उनीहरूले अहिले यो योजना बनाएका छन्। जस्तो यो असफल भइसकेपछि अब अन्तिम हैन शक्ति चाहिँ प्रयोग गर्ने जो योजना इजरायल अमेरिकी योजना छ। अब यसमा के भन्दा रुसले जस्तो 35,000 किलोमिटरसम्म हान्न सक्ने उसले क्षेप्यास्त्र उसले के भन्दा प्रयोग गरेर देखाइसकेको छ। यो बिचमा चीनले पनि अब इरानलाई यस किसिमको सूचना र प्रविधि के भन्दा दिन सक्ने कुरा अहिले चाहिँ किन भन्दा बाहिर आएको छ। अब चीन के छ भन्दा चीनले वैश्विक रूपमा अमेरिका या खाडी राष्ट्रका अन्य राष्ट्रहरूलाई पनि उसले छोड्न सक्ने अवस्थामा छैन र फेरि ऊ यता ब्रिक्सको प्रमुख साझेदार राष्ट्र भएको हुनाले उसले अब इरान र रुसलाई छोड्न सक्ने अवस्थामा पनि छैन। त्यसले गर्दा चीन यो अवस्थामा छ र निर्णायक अवस्थामा अथवा निर्णायक तपाईँको यो युद्धको अवस्थामा चीनलाई के भन्दा बिचमा रहेर अहिले टर्ने अवस्था छैन। त्यसले गर्दा अब ब्रिक्सको प्रमुख राष्ट्र भएको हुनाले अब ब्रिक्सका प्रमुख राष्ट्रहरूमध्ये रुस अब एउटा प्रमुख मुलुक र रुसी केन्द्रका राष्ट्रहरू ब्रिक्सका प्रमुख साझेदारहरू रहेको हुनाले पनि अब चिनियाहरूको यहाँनिर उनीहरू किन भन्दा जस्तो हिजोको तपाईँको चाहिँ अवस्थामा जस्तो उनीहरू यहाँनिर पूर्ण रूपमा अब जस्तो ट्रम्पहरूले चाहे जस्तो अर्थात् अमेरिकनले चाहे जस्तो के भन्दा चीन होइन रुस र इरानलाई छोड्न सक्ने अवस्थामा पनि छैन होइन। यसले अब यति बेला यो आसन्न महाविनाशकारी युद्धलाई मध्यनजर गरेर इरानले हर्मुज जलडमरू जलसन्धिमा पूर्ण रूपमा उसले बन्द गरेको छ भने उसले लाल सागर र बब अल मन्दब जलसन्धिलाई समेत ठप्प पार्न यमनका हुथी विद्रोहीहरूलाई उसले पूर्ण रूपमा यति बेला परिचालन गरेको छ। सम्भवतः युद्धको पूर्व तयारी छ र यो युद्ध अब विगतको जस्तो हुने छैन, किनभने अहिले जुन युद्धको निरन्तरता छ अमेरिका, इरान र इजरायल बिचको, यो यस किसिमको युद्ध यो परम्परागत मिसाइल यो आक्रमणमा मात्र सीमित नरहेर यो समुद्र मुनि बिछाइएका अन्तर्राष्ट्रिय इन्टरनेटका फाइबर अप्टिक केबलहरू काट्ने र इरानभित्र वैकल्पिक सञ्चारका लागि स्टारलिङ्क भू उपग्रह प्रणालीलाई सक्रिय बनाउने रणनीतिक तयारी पश्चिमाहरूको रहेको कुरा बाहिर आएको छ भने अब इरान यसलाई प्रतिरोध गर्न र इरानले त्यही किसिमको जवाफी हमला गर्न सक्षम छ भन्ने कुरा इरानी सञ्चार मिडियाहरूबाट यो बाहिर आएको छ। जस्तो स्टारलिङ्क इन्टरनेट सेवा निकै खतरनाक हो यो, जस्तो यो नेपालमा पनि उनीहरूले ल्याउन खोजेका थिए। जस्तो भारतका पनि तपाईँको दक्षिण पूर्वी राज्यहरूमा विशेष त यो तपाईँको के भन्दाखेरि मणिपुर, आसाम, मेघालय होइन, अब यो क्षेत्रका विद्रोहीहरूले त्यो स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गरेको कुरा योभन्दा अगाडि त्यहीँकै सञ्चार माध्यमहरूले चाहिँ सार्वजनिक गरेका छन्। यो जस्तो चीन लक्षित नेपालमा पनि यो भित्र्याउन चाहिँ खोजेका थिए। सम्भवतः यो चिनियाहरूले यसलाई अथवा निगरानी गरे, उनीहरूले चेतावनी दिए अथवा उनीहरूले यसलाई सचेत गराए, त्यो कारणले यहाँ यो भित्रिन पाएन। यो सम्भवतः ट्रम्प आइसकेपछि केपी ओलीले यो प्रत्यक्ष उहाँले भिडियो वार्ता पनि गर्नुभएको थियो र सम्भवतः उहाँले यो नबुझेर पनि हुनसक्छ। अनि स्टारलिङ्क इन्टरनेट सेवा नेपालमा पनि भित्राउने प्रयत्न त्यति बेला अमेरिकी राजदूत दूतावासको निकै सक्रियता थियो स्टारलिङ्क इन्टरनेट सेवा यहाँ भित्राउनका निमित्त। अब यति बेला अमेरिकी राष्ट्रपति ट्रम्प फर्किन साथ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच फेरि बेजिङमा उनीहरूको आपतकालीन उच्चस्तरीय बैठक उनीहरूको बस्दैछ र यो यसले विशेष त पुटिनको यो भ्रमण अमेरिका विरोधी मोर्चालाई कसिलो बनाउने उद्देश्यले पुटिनको चीन भ्रमण देखिन्छ। र अब करिब करिब इरानका शर्तहरूभन्दा बाहिरबाट कूटनीतिक वार्ताका ढोकाहरू लगभग बन्द भइसकेको अवस्था छ होइन। किनभने जुन शर्तहरू इरानी सर्वोच्च नेता मोज्तबा खामेनी मार्फत सार्वजनिक भयो त्यो शर्तभन्दा बाहिर अमेरिका र या इजरायलसँग कुनै सम्झौता नगर्ने जो अडान प्रारम्भदेखि इरानले राख्दै आयो, इरान त्यो अडानबाट टसमस छैन र यस घडीमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेमा अब यसको असर कस्तो पर्छ, जस्तो तेलको बजारमा, होइन, प्रविधिको बजारमा होइन, अब यसको आकलन अहिले चाहिँ के भन्दा चाहिँ भइरहेको देखिन्छ र कच्चा तेलको मूल्य दोब्बर हुने र इन्धन आपूर्तिको ठुलो के भन्दा समस्या सिर्जना हुने आकलन गरिएको छ। अब युद्ध भयो भने अब यहाँ के भन्दा इरानका जो शर्तहरू छन्, इरानको शर्तभन्दा बाहिरबाट यो सम्झौता नहुने लगभग निश्चित भयो। र अब इरानले किन गर्दैन भने उसले जे आफ्नो नेतृत्व जे गुमाउनु गुमाइसक्यो, उसले आफ्नो कन्ट्रोलमा लिइसक्यो र अमेरिकनलाई घोडा उसले चाहिँ टेकाइसक्यो होइन। भनिसकेपछि ऊ अब अहिले बलियो त इरान हो, इरानका साझेदार राष्ट्रहरू हुन् होइन। त्यसले यो अवस्थामा इरानले किन गर्छ र सम्झौता त कमजोर शक्तिले गर्ने हो होइन। अब कमजोर शक्ति त अब त अमेरिका कमजोर बनेको अवस्था हो र यो फेरि बहुध्रुवीय विश्वसँग जोडिएको हुनाले अब मल्टिपोलर वर्ल्डसँग यो जोडिएको हुनाले यो युद्ध र फेरि मल्टिपोलर वर्ल्डभित्रको एउटा शक्तिको रूपमा इरान आफै इस्लामिक विश्वको शक्तिको रूपमा रहेको हुनाले यो युद्ध अब त्यति सहज रूपमा सकिने चाहिँ के भन्दा चाहिँ नि देखिँदैन। त्यसले यसको असर अहिले विश्वव्यापी रूपमा परेको देखिन्छ र विशेष गरेर जुन अपेक्षा तपाईँको योभन्दा अगाडि पनि अब भएको थियो, धेरैले अब यो पाकिस्तानमा भएको वार्तापछि धेरैले चाहिँ के भन्दा यो युद्धको अन्त्य हुन्छ कि अथवा इरान कमजोर भइसकेको छ कि भन्ने थियो। तर ती सबै आकलनहरू बन्द भएका छन्, होइन। अब यति बेला अहिले विशेष गरेर अमेरिकाभित्रका जस्तो इरानले आफ्नो प्रतिरक्षाका लागि अमेरिका लाई नै उसले चाहिँ के भन्दा लक्षित गरेको छ, यो पहिलाको जस्तो छैन। र आफ्नो प्रतिरक्षा सँगसँगै इरानले ग्यास स्टेसन, विद्युत ग्रिड र खानेपानी आपूर्ति प्रणालीमाथि उसले भीषण साइबर आक्रमण गर्ने मार्गचित्र इरानले तयार पारेको कुरा बाहिर आएका छन्। यसको पृष्ठभूमिमा चिनिया र रुसी अत्याधुनिक मालवेयर प्रविधिले काम गरिरहेको भन्ने अमेरिकी गुप्तचर प्रतिवेदनहरूको दाबी छ, होइन। र इरानले यसपटक इजरायलका अत्याधुनिक F-35 लडाकु विमानहरूलाई निशाना बनाउने र अत्याधुनिक प्रतिरक्षा प्रणाली सक्रिय पारेकोले यो युद्ध कम्तीमा 5 देखि 6 महिनासम्म निरन्तर चलिरहने र यसले सम्पूर्ण युरोप र एसियाको अर्थतन्त्रलाई उथलपुथल पारिदिने अनुमान पनि छ। यो करिब 5 देखि 6 महिना यो युद्ध लम्बिने यो अमेरिकनहरूको विश्लेषण हो, होइन। जस्तो इरानले त अब यो अहिलेको जस्तो युद्ध त उसले 8 वर्षसम्म लड्न सक्ने भनेर दाबी गरेको छ। यो विश्लेषण फेरि अमेरिकनहरूको विश्लेषण हो। र यदि यो युद्ध भयो भने यो महासङ्ग्रामको सबैभन्दा गम्भीर र दीर्घकालीन असर समुद्र मुनिका केबलहरू काटिँदा विश्वव्यापी बैंकिङ प्रणाली, विदेशी मुद्रा विनिमय, फरेक्स र सेयर बजारमा पर्ने देखिन्छ। किनकि इरानी नियन्त्रणका कारण ती भत्किएका केबलहरू मर्मत गर्न कुनै पनि अन्तर्राष्ट्रिय टोली त्यहाँ प्रवेश गर्न सक्ने अवस्था त्यति बेला हुने छैन। चीनले ताइवानको सीमाबाट आफू मात्र 59 माइल टाढा रहेको तर अमेरिका 10,000 माइल टाढा रहेकाले वासिङटनले ताइवानलाई सैन्य सुरक्षा दिन नसक्ने चेतावनी दिएपछि ट्रम्प प्रशासन यति बेला के भन्दाखेरि रक्षात्मक बनेको छ। र अमेरिका र इजरायलले इरानका सर्वोच्च नेता मोज्तबा खामेनी र अन्य सैन्य नेतृत्वलाई जो लक्षित गरेर आक्रमण गर्न तयारी गरेमा इरानका 32वटा रणनीतिक कमान्ड सेन्टरहरू पूर्ण रूपमा स्वतन्त्र र अनियन्त्रित भई अमेरिकी सैन्य अखाडाहरूमाथि जाइ लाग्ने कडा चेतावनी यति बेला तेहरानले दिएको छ। र युक्रेन युद्धमा रुसको विजय र ताइवान मामलामा चीनको वर्चस्व कायम भइसकेको यो अवस्थामा इरान विरुद्धको यो नयाँ सैन्य मोर्चाले अमेरिकी प्रभुत्वको करिब करिब यो अन्त्य गर्न देखिन्छ, अनि अन्त्य गर्न देखिन्छ। त्यसले यो युद्ध मूलत यो मैले योभन्दा अगाडि नै भने जस्तो यो चिनियाहरूको अब जस्तो अहिले आशा अमेरिकनहरूलाई चिनियाहरूसँग हो यसमा, र उनीहरूलाई चिनियाहरूसँगको आशा के हो भन्दा अमेरिकनहरूको चिनियाहरूसँगको सम्बन्ध भनेको शीतयुद्धकालीन समयदेखिको सम्बन्ध हो। उनीहरू जस्तो वैश्विक प्रविधिमा तपाईँको के भन्दा व्यापारमा उनीहरूको सम्बन्ध माओ सेतुङ कालदेखिको सम्बन्ध हो। र विचारधारात्मक रूपमा अब चीनको ट्रेडमार्क कम्युनिस्ट भए पनि होइन, अब अहिलेको त के भन्दा ट्रेडमार्क मात्रै हो, अरू त विचारधारात्मक रूपमा त संसारमै कहीँ पनि अब त्यो विचार छैन, कम्युनिस्ट विचार छैन। अब ट्रेडमार्क चीनको कम्युनिस्ट अर्थात् अमेरिकनहरूको उदारवादी भए पनि उनीहरूको व्यापारिक सम्बन्ध शीतयुद्धकालदेखिकै हो, माओ सेतुङको कालदेखिकै हो। किनभने चीन त्यति बेला सोभियत सङ्घको कित्तामा नउभिएर ऊ अलग्गै कित्तामा उभियो, त्यो समयदेखि नै त्यो सम्बन्ध हो। र त्यो वैश्विक सम्बन्ध अब र त्यो अन्तर सम्बन्धका बिचबाट प्रतिस्पर्धा रहँदा रहँदै पनि त्यो वैश्विक सम्बन्धलाई यो मध्यपूर्वको अहिलेको द्वन्द्वको सन्दर्भमा अमेरिकाले विशेष त ऊ पराजित भइसकेपछिको अवस्थामा होइन, नियत त उसको होइन। अब निकोलस मादुरोलाई तपाईँको के भन्दा त्यहाँको सेनाभित्र घुसपेट गरेर नियन्त्रण गर्ने अमेरिकाको नियत उसको चाहिँ के भन्दा सही चाहिँ होइन, तर उसले नाफा घाटाको कोणबाट वासिङटनको आँखा बेजिङतर्फ बढी केन्द्रित हुनुको कारण गिभ एन्ड टेकको कुरा थियो हैन। अब यहाँनिर यो मैले पहिलेदेखि भनेको छु, चिनियाहरूको इन्ट्रेस्ट एक किसिमको छ। चिनियाहरू कहाँनिर छ भन्दाखेरि ब्रिक्सदेखि लिएर एससिओदेखि लिएर धेरै मोर्चाहरूमा अब यो पछिल्लो रुससँग सँगसँगै छ। यसमा फेरि उनीहरूले एउटा समीक्षा गरेका छन्, जस्तो माओत्सेतुङले चीनसँग त्यत्रो माओत्सेतुङले अमेरिकासँग त्यो सम्बन्ध राख्दा राख्दै पनि आखिर सोभियत सङ्घको कित्तामा नउभिएर अलग्गै कित्तामा माओत्सेतुङ उभिँदा उभिँदै पनि आखिर लिनप्याओ प्रयोग गरेर माओत्सेतुङको हत्या गर्न त अमेरिकाले खोजेको सिआइए हैन। त्यो त त्यहाँको चीनको अब इन्टेलिजेन्स एजेन्सी अत्यन्तै चुस्त र विशेष त त्यो चाउ एनलाईले त्यो कुरालाई असफल पारिदिनु भयो। उहाँ त्यो विषयमा पूर्व उहाँले चाहिँ सूचना पाइसकेको हुनाले यो धेरैलाई थाहा छैन होला। वास्तवमा त्यति बेला माओत्सेतुङ जोगिनुको एउटा कारण त्यो सूचना दिएको तङ स्याओपेङको छोरीले, जबकि तङ स्याओपेङलाई स्वयं माओले सांस्कृतिक क्रान्ति विरोधी भनेर कारवाही गरिराख्नु भएको थियो। जस्तो अहिलेको राष्ट्रपति सी जिनपिङको बुबा पनि कारवाहीमा पर्नुभएको थियो, तङ स्याओपेङ पनि त्यो कारवाहीमा हुनुहुन्थ्यो। त्यो सूचना दिएको तङ स्याओपेङले, तङ स्याओपेङको छोरीले हैन। सम्भवतः अमेरिकनहरूलाई लागेको थियो होला त्यो, जस्तो तङ स्याओपेङलाई माओत्सेतुङले कारवाही गरेको हुनाले त्यो तङ स्याओपेङ पक्षधरलाई हैन, यो बडा गम्भीर छ कि यो सिक्नुपर्ने कुरा छ। इमान्दारिता भन्ने कुरा त्यहाँनिर हुन्छ। जस्तो राष्ट्रको प्रश्नमा आन्तरिक द्वन्द्व जे भए पनि इन्टरनल कुरा, इन्टरनल आफ्नो अन्तर्विरोध जे भए पनि विदेशीसँगको लडाइँमा हैन, दुश्मनसँगको लडाइँमा एक ठाउँमा हुनुपर्छ भन्ने कुरा तङ स्याओपेङको छोरीले चाउ एनलाईलाई सूचना दिइसकेपछि जुन लिनप्याओले माओत्सेतुङलाई अब सिद्ध्याएर त्यो पार्टी कमान्ड आफूले लिन खोजेका थिए त्यो असफल भयो हैन। त्यो असफल बनाइदिएको तङ स्याओपेङको छोरीले, जबकि तङ स्याओपेङलाई सांस्कृतिक क्रान्तिको विरोधी भनेर ग्याङ अफ फोर सहित माओत्सेतुङले कारवाही गरेका थिए। अब चिनियाहरूसँग त्यो अनुभूति पनि छ, किनभने आखिर माओत्सेतुङलाई मार्न त चिनियाहरूले खोजेकै नसकेको। अब पछि उनीहरूले 1976मा हैन, जब तङ स्याओपेङ त्यहाँ आउनुभयो त्यो 1900 माओको करिब अन्तिम अन्तिम समय थियो, उनीहरूले त्यहाँ आन्दोलन चलाए चीनमा हैन। उनीहरूले प्रजातन्त्र को नाममा उनीहरूले आन्दोलन चलाए, जो तियानमेन स्याबोटेज हैन, तियानमेन स्क्वायरमा कसैले 60,000 भन्छन्, कसैले 20,000 भन्छन्, त्यो चीनले सफाया गरिदियो र आजको चीन मौजुदा रह्यो हैन। त्यसले गर्दा आखिर त्यो पनि के भन्दा अमेरिकनहरूले चलाएका थिए। अब त्यो समीक्षा पनि होला चिनियाहरूको, किनभने अमेरिकनहरू विश्वसनीय होइनन्। जस्तो चीनले त्यति बेला सोभियत सङ्घको कित्तामा नउभिएर असंलग्न राष्ट्रको रूपमा अमेरिकासँग सम्बन्ध विस्तार गर्दा गर्दै पनि अमेरिकनहरू अब माओत्सेतुङको हत्या गर्ने षड्यन्त्रदेखि लिएर चीनमा प्रजातन्त्रको नाममा चीनलाई विभाजन गर्ने प्रयत्नसम्म उनीहरू चाहिँ दोहोरो खेलेको हुनाले त्यसको समीक्षा पनि होला होइन यति बेला। जस्तो अब रुसको पनि आफ्नो समीक्षा होला, किनभने पुटिन पनि अब केजिबीको प्रमुख भएर आउनुभएको, उहाँको पनि जस्तो 1900 त्यति बेला रुस र चीन अलग्ग रहँदाखेरि कसरी अमेरिकनहरूले फाइदा लिए होइन, र रुस र चीनको विभाजनले के असर पर्यो, सम्भवतः त्यसको समीक्षा अहिलेको रुसी नेतृत्वले पनि गरेको हुनसक्छ होइन। किन भन्दा जस्तो अहिले ट्रेडमार्क कम्युनिस्ट नभए पनि युनाइटेड रसिया अर्थात् फोर्थ पोलिटिकल थ्योरी सलाफ सभ्यता या अर्थोडक्स रहे पनि, ट्रेडमार्क कम्युनिस्ट नरहे पनि पृष्ठभूमि त अब पुटिनको पनि के हो भन्दाखेरि अब हजुरबुबादेखिकै पृष्ठभूमि चाहिँ कम्युनिस्ट पृष्ठभूमि नै हो उहाँको।
अब हजुरबुबा स्टालिन र लेनिनको भान्से, बुवा सोभियत सङ्घको के भन्दा सेनामा आफू त्यहाँको केजिबीको प्रमुख समेत भइसकेको, उहाँको निरन्तरता उहाँले त्यो इतिहास अब त्यति बेलाको त्यो समीक्षा पनि के भन्दा अहिलेको रुसी नेतृत्वले गरेको हुनसक्छ राजनीतिक रूपमा, होइन। अब वैचारिक रूपमा फोर्थ पोलिटिकल थ्योरी नै भयो, किनभने सभ्यताकै कुरा रह्यो। राजनीतिक रूपमा त्यो अनुभूति पनि अहिलेको नेतृत्वसँग छ। सम्भवतः यो दुइटै कुराको समीक्षा चीन र रुसको हुनसक्छ, किनभने अब सी जिनपिङको पनि एउटा लामो अनुभव छ, जस्तो उहाँको बुबा अब सांस्कृतिक क्रान्तिमा कारबाहीमै पर्नुभएको, अब पुटिनको पनि एउटा लामो अनुभव छ, यो हुनसक्छ। तर इन्ट्रेस्ट चीन र रुस इरानका फरक फरक हुँदाहुँदै पनि अब मल्टिपोलर वर्ल्डसँग फेरि तपाईँको चीन कसरी अब जोडिएको छ भने विशेष त ब्रिक्समा अधिकांश राष्ट्रहरू रुसी ध्रुवका राष्ट्रहरू छन्। मैले यो पहिले भने नि, जस्तो चीनको विचारधारात्मक होइन कि, तर रुसको त के भन्दा शीतयुद्धकालमा पनि विचारधारात्मक थियो, होइन। अब ऊ पुनर्जागृत हुने बित्तिकै उसको त्यो विचारधारात्मक सेन्टर उसको बन्यो। जस्तो चीनको विचारधारात्मक सेन्टर शीतयुद्धकालमा पनि थिएन, अनि विचारधारात्मक रूपमा ऊ सोभियत सङ्घको किताबभन्दा अलग रह्यो, असंलग्न रह्यो, आफूलाई कम्युनिस्ट भन्दा भन्दै पनि। र उसको अलग्गै धारा होइन, उसको वैश्विक धारा हो। वैश्विक धारा उसको कहाँनिर जोडियो भन्दाखेरि रुसको किताबमा रहेका देशहरूसँग ब्रिक्सको वैश्विक धारा जोडियो। होइन, यो इरानको कुरा मात्र रहेन, अब लगभग अहिले ब्रिक्समा कति 36 राष्ट्रहरू होइन जस्तो ब्रिक्स सदस्य बनेका छन्, ती अधिकांश राष्ट्रहरू होइन, ती अधिकांश राष्ट्रहरू विगतको सोभियत सङ्घको किताबमा उभिएका राष्ट्रहरू छन्। होइन, तपाईँले अधिकांश तपाईँको ब्रिक्सका राष्ट्रहरूलाई जस्तो हेर्नुहुन्छ भने, जस्तो भारत नै हेर्नुहोस् न, भारत पनि त शीतयुद्धकालमा सोभियत सङ्घसँग उभिएको राष्ट्र हो नि त, होइन। जस्तो इन्दिरा गान्धी त सोभियत सङ्घसँग उभिएको राष्ट्र हो, होइन। त्यसले ब्रिक्समा अधिकांश राष्ट्रहरू के छन् भन्दा शीतयुद्धकालमा सोभियत सङ्घको कितासँग जोडिएका देशहरू ब्रिक्समा छन्, होइन। अब ब्रिक्सको प्रमुख अब साझेदार राष्ट्र चीन हो, होइन, वैश्विक रूपमा। किनभने त्यसले गर्दा चीन के छ भन्दाखेरि अब ऊ जुन वासिङटनले जुन किसिमको अपेक्षा बेजिङसँग राख्यो अथवा वासिङटन पक्षधर राष्ट्रहरूले जुन किसिमको अपेक्षा उनीहरूले बेजिङसँग राखे, त्यो अपेक्षा पुरा हुन नसक्नुको उनीहरूले जस्तो वासिङटनले बेजिङसँग राखेको के हो भन्दाखेरि वैश्विक इन्ट्रेस्टमा हो, व्यापारिक इन्ट्रेस्टमा हो, होइन। अब वैश्विक इन्ट्रेस्टमा यतातिर तपाईँको चीनलाई अब मल्टिपोलर वर्ल्डका राष्ट्रहरूले पनि कसरी च्याप्दै गएका छन् भने ब्रिक्सका सबभन्दा धेरै साझेदार राष्ट्रहरू भनेको विगतको सोभियत सङ्घको किताबमा उभिएका राष्ट्रहरू छन्, रुसी किताका राष्ट्रहरू छन्। त्यसले गर्दा बजारको दृष्टिकोणले पनि होइन, अब चिनियाहरूलाई के भन्दा अमेरिकनहरूले पूर्ण रूपमा तान्न सक्ने सिचुएसन छैन, होइन। त्यसले यो सिचुएसनको अहिलेको यस किसिमको भूराजनीतिक मल्टिपोलर वर्ल्ड यो सिचुएसनमा जुन अपेक्षा ट्रम्पले बेजिङसँग राखे उनको अपेक्षा यहाँनिर पुरा हुन नसकेको देखिन्छ। र चीन पनि, चीन वैश्विक राष्ट्र ऊ हुँदाहुँदै पनि उसको वैश्विक इन्ट्रेस्ट अमेरिकनहरूसँग भन्दा ब्रिक्सबाट उसको वैश्विक इन्ट्रेस्ट बढी फुलफिल हुन्छ, होइन। त्यसकारण ब्रिक्सबाट उसको वैश्विक इन्ट्रेस्ट बढी फुलफिल हुन्छ। जस्तो डलरलाई अब के भन्दा विस्थापन गर्नदेखि लिएर अब चीनको व्यापारिक साझेदारहरू पनि होइन भरपर्दो के भन्दा चाहिँ ब्रिक्स राष्ट्रकै रहेको हुनाले अब वासिङटनले जे अपेक्षा बेजिङसँग गरेको छ त्यो।
त्यो अपेक्षा यति बेला पुरा हुन नसक्नुको एउटा कडी त्यो पनि हो। चीनले हेर्नु नाफाघाटा हो क्या, होइन? उसले नाफाघाटा हेर्दा यहाँ त उसको त के भन्छ ब्रिक्सबाट उसलाई बढी नाफा छ, होइन? ब्रिक्स साझेदार राष्ट्रहरूबाट उसलाई बढी नाफा छ, होइन? त्यसले गर्दा उसले त आफ्नो त्यो इन्ट्रेस्ट हेर्छ। त्यसले गर्दा वासिङटनले चाहे जस्तो अपेक्षा उसले बेजिङबाट नपाउनुको कारण यहाँनिर हो, होइन? यहाँनिर हो। र अर्को जस्तो एसियाको हक मैले अघि नै भने, जस्तो ताइवानको कुरामा, जापानको कुरामा, दक्षिण कोरियाको कुरामा, नेपाल जस्ता देशको कुरामा, जस्तो बङ्गलादेश जस्ता देशको कुरामा अथवा पाकिस्तान जस्ता देशको कुराको, श्रीलङ्का, यो सन्दर्भमा ट्रम्प र सी जिनपिङ दुईटाको बिचमा डायलग गरेर हल हुने समस्या भयो। अनि जस्तो नेपालको समस्या यदि ताइवान पछिको नेपालमा हो भने नेपालको के भन्दा वासिङटन र बेजिङ बिच कुरा भयो भने यहाँको पश्चिमा चलखेल भनेको के हो? दुईटा बिचबाट हल हुने कुरा भयो। तर इरान इजरायल सन्दर्भ त वासिङटन र बेजिङ बसेर हल हुने कुरा त होइन। त्यससँग त रुस जोडिएको छ, इरान आफैमा शक्ति छ, होइन? जस्तो अब पश्चिम एसियाका राष्ट्रहरू जोडिएका छन्, होइन? जस्तो त्यसमा यमन जोडिएको छ, होइन? त्यहाँनिर तपाईँको के भन्दा प्यालेस्टाइन मुद्दा आउँछ, होइन? त्यहाँ अब हमासको कुरा आउँछ, हुथीहरूको कुरा आउँछ। अनि त्यो त एउटै पार्टमा मात्र त छैन नि त, होइन? यहाँको जस्तो तपाईँको के भन्दा चीन वरिपरिका राष्ट्रको सन्दर्भमा त्यो अमेरिका र चीन बिचको डायलगको कुरा रह्यो, होइन? दुईटा राष्ट्र बिचबाट समाधान हुन सक्यो, जस्तो ताइवानको कुरा, होइन? जस्तो नेपालकै कुरा, होइन? नेपालको कुरामा जस्तो गिभ एन्ड टेकमा अमेरिका र के भन्दा चीन बिच कुरा हुँदाखेरि उनीहरू दुईटा बिच सहमति भयो भने नेपालको समस्या हल हुन सक्यो, ताइवानको समस्या पनि हल हुन सक्यो, यस क्षेत्रकै समस्या हल हुन सक्यो, साउथ चाइना सीदेखि लिएर यो क्षेत्रकै समस्या उनीहरू दुईटाको बिचबाट गिभ एन्ड टेकबाट हल हुन सक्यो। तर मध्यपूर्वको त्यो होइन, होइन? मध्यपूर्वको फरक खालको द्वन्द्व हो त्यो। के भन्दा त्यो चीन एउटा साझेदार राष्ट्र हो, होइन? अब त्यो सन्दर्भमा तर अब निर्णायक होइन, त्यो मल्टिपोलर वर्ल्डसँग जोडिएको छ, होइन? त्यसले गर्दा करिब करिब यो अहिलेको ट्रम्पको भ्रमणले मध्यपूर्वको द्वन्द्वको सन्दर्भमा जो संसारले हेरेको थियो, आँखा लगाएको थियो, त्यो मध्यपूर्वको युद्धको सन्दर्भमा यसले कुनै पनि परिणाम नदिएको कुरा यी पछिल्ला अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई केलाउँदाखेरि देखिन्छ। र अब मध्यपूर्वको युद्ध, युक्रेन रुस युद्ध र बहुध्रुवीय विश्व र सभ्यताको ध्रुवीकरणसँग जोडियो, होइन? किन भन्दा सभ्यताको ध्रुवीकरणमा इस्लामिक विश्वको नेतृत्व इरान नै हो, होइन? र अब तपाईँको के हुन्छ भन्दा अब यता पूर्वीय सभ्यताको कोणले अब चीन नै हो। जस्तो भारतले पूर्वीय सभ्यताको नेतृत्व गर्न सक्दैन, होइन? अब किन सक्दैन भन्दा उसको कृष्ण क्राइस्ट अवधारणा छ र अब जस्तो आरएसएसको इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भन्ने छ, होइन? त्यसले गर्दा जस्तो सभ्यताको ध्रुवीकरण भनेको एक ध्रुवीय तपाईँको क्रिस्चियन वर्ल्डको विरुद्धमा हो। अब भारत त त्यहाँ जानै सक्दैन, किन भन्दा आरएसएसको अब दस्तावेज नै के भन्दा चाहिँ इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भन्ने हो, होइन? त्यो जस्तो नरेन्द्र मोदी जो बोल्नुभयो योभन्दा अगाडि, त्यो ठ्याक्कै त्यो आरएसएसको स्कुलमा बोल्नुभयो भनेपछि यता उनीहरूको कृष्ण क्राइस्ट अवधारणा हो। त्यसले गर्दा सभ्यताको नेतृत्वमा भारत रहँदैन, त्यो चीन नै हो, होइन? यता सभ्यता र त्यसको सेन्टर नेपाल हो क्या, होइन? त्यसको केन्द्र फेरि नेपाल हो सभ्यताको दृष्टिकोणले। जस्तो यहुदी, इसाई र इस्लामहरूको जेरुसलेम केन्द्र हो, त्यस्तै हिन्दू, बौद्ध, किराँत, जैन, सिख, ताओ, कन्फ्युसियसको केन्द्र भनेको नेपाल हो, होइन? अब यसलाई हामीले नेपाल एकीकरणको लिगेसीलाई यसलाई हामीले कसरी हाम्रो तपाईँको एजेन्डालाई अन्तर्राष्ट्रिय मञ्चमा, किन त यहाँ त अब यो उठाउने पङ्क्ति नै छैन, होइन? अब यहाँको सेना पनि कम्प्लिट पश्चिमा स्कुलिङ छ, यहाँको दरबार पनि कम्प्लिट पश्चिमा स्कुलिङ छ। किन दरबारले पनि यो अहिले जति भने पनि महेन्द्रकाल पछिको दरबारले बोकेको त यही हो नि, यही इस्कोन बोकेको, यही साई बाबा, यही हरेराम, यही हरे कृष्ण, यो खास नेपालको कल्चर त तपाईँको बोकेको होइन नि त। जस्तो राणाकालपछि त्यो प्रहार भयो, बिचमा अलिकति महेन्द्रको समयमा यो उठेको थियो, राष्ट्रगुरु योगी नारायणनाथले उठाउनु भयो। त्यसपछि राजा वीरेन्द्रपछि र ऐश्वर्य पञ्चायतपछि त सबभन्दा बढी प्रहार गरियो होइन, सबभन्दा बढी तपाईँको यहाँको मूल सभ्यतामाथि प्रहार भयो। अहिलेको मण्डलिक तब्का भनेको त्यही हो क्या होइन। यो अहिलेको आरएसएसका तपाईँको झन् के भन्दा अनुचरहरू बोकेर यो हिँड्ने स्याल होइन, यो मण्डलीय तत्त्व भनेको यो वास्तविक एकीकरणको लिगेसी बोकेको होइन होइन। त्यसले यो हामीले के भन्दा यो कति पुनर्जागरण गर्न सक्छौँ त्यसमा, त्यसले नै र अन्तर्राष्ट्रिय समुदायको आँखालाई हामीले कति केन्द्रित गराउन सक्छौँ। त्यसकारण नेपालको लागि इन्डियन खतरा छ क्या होइन। जसो उसले त के भन्दा नक्कली लुम्बिनी बनाएर गौतम बुद्ध भारतको भन्छ होइन, भोलि नक्कली पशुपतिनाथ बनाउला, भोलि नक्कली अरू बनाउला, इन्डियनहरूको त त्यो हो नि त होइन। त्यसले हामीले यसलाई कसरी लैजान सक्छौँ, त्यसले सभ्यताको नेतृत्व चीनमा आउँछ होइन। के भन्दा चीन फेरि व्यापारिक राष्ट्र, उसले नाफाको लागि होइन उसले त्यो हेरेको छ। तपाईँले अहिलेकै मानसरोवरको कुरा हेर्नुहोस् न, मानसरोवर पनि नेपालकै हो क्या, कर्णाली सभ्यता अन्तर्गत होइन। अब हामी कस्तो भन्दा यस्तो सिचुएसनमा छौँ, हामी यस्तो पार्टमा छौँ होइन। त्यसले गर्दा हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ होइन। अब नेसनल इन्ट्रेस्टमा पश्चिमासँग पनि सम्बन्ध हुन्छ होइन, हाम्रो राष्ट्रिय स्वार्थमा पश्चिमासँग सम्बन्ध हुँदैन भन्ने कुरा त होइन नि त, त्यो सबैसँग हुन्छ। अब यो युद्ध मल्टिपोलर वर्ल्डसँग जोडिएको हुनाले करिब करिब यसको यो मध्यपूर्वको युद्धको विषयमा चीन निर्णायक होइन र फेरि चीन यसबाट अलग हुन पनि सक्दैन, किनभने ब्रिक्स राष्ट्रको ठुलो पङ्क्ति रुसी कित्ताका राष्ट्रहरू छन् र चीनको व्यापार त्यहाँ छ होइन। यसले पनि चीन इरान रुस छोड्न पनि सक्दैन होइन। र यो सिचुएसनमा सम्भवतः अब इरानको शर्तभन्दा बाहिरबाट सम्झौता नहुने भइसकेपछि करिब करिब अमेरिका इरान युद्ध हुन सक्ने सम्भावना बढेर गएको छ। धन्यवाद।